नमस्ते, म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु। र आज म तपाईँहरूसँग ओपिडीमा बिरामीहरूलाई आफ्नो डायबिटिज छ भने के के थाहा हुनुपर्छ भनेर को बारेमा कुरा गर्न गइरहेको छु। र यो ओपिडी चाहिँ बिहिबार र शुक्रबार हुन्छ। र तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो डायबिटिज छ भनेर?
सर, मलाई नि अस्तिदेखि।
तपाईँको उमेर कति छ?
मेरो उमेर 31 वर्ष।
ए, 31 इयर्स भयो भनेपछि 31 वर्ष भयो होइन?
अँ।
तपाईँले कसरी थाहा पाउनुभयो कि डायबिटिज छ भनेर?
सर, म पहिलादेखि 72, 73, 74 केजी थियो, सधैँ त्यस्तै हुन्थ्यो। अनि यो बिचमा एक दिन यसो त्यो नाप्ने मेसिन भेट्यो, त्यसमा चढ्दा नि सर मेरो वेट चाहिँ 68, 67, 68 मात्रै देख्यो। अनि मैले त्यो दिन खैर केही अलिकता यताउता भएको होला। त्यसपछि अर्को दिन फेरि गएँ, त्यहाँ जाँदा त 62, 63 केजी भयो अरे, यस्तो किन भयो? अनि मैले मेरो दाइ बस्नुहुन्छ यहीँ, अनि उहाँलाई फोन गरेँ, मेरो वेट त एक्कासी यत्रो घट्यो किन? अनि उहाँले भन्नुभयो वेट त घट्नु यति राम्रो भएन। अनि रातिमा पिसाब के अरे पिसाब पनि धेरै लाग्थ्यो, अनि मुखहरू पुरा सुकिहाल्थ्यो, बेला बेलामा तिर्खा लाग्ने, पानी म रातभरिमा 3-4 लिटर खान्थेँ। त्यो कुराहरू पनि मैले भनेँ दाइलाई। अनि दाइले भन्यो मेरो गाउँमा बदनामा स्वास्थ्य चौकी छ, त्यहाँ सुगरको जाँच हुन्छ। अनि दाइले भन्यो त्यहाँ गएर एकचोटि तिमी खाली पेटमा पनि सुगर जाँच गराउने र खाना खाएर पनि गराएर त्यसपछि त्यहाँ के रिपोर्ट दिन्छ त्यो मलाई भन। अनि मैले एक दिन गएँ, त्यो दिन चिया खाएको थिएँ र त्यो ब्रेड बिस्कुट पनि खाएको थिएँ। अनि त्यहाँ हस्पिटल जाँदा त्यो उसले भन्यो सर, त्यहाँ जाँच्ने दाइले भन्नुभयो तपाईँले आज के के खानुभएको छ? मैले खाना त केही खाएको छैन, चिया र बिस्कुट खाएको छु। अनि उहाँले भन्यो चिया खानुभएको छ भने सर तपाईँलाई त धेरै बढी देखाउँछ, आज नगराउनु, भोलि केही नखानु, पानी खानुहुन्छ भने बरु खाइहाल्नु, यता केही नखानु, आएर तपाईँ भोलि बिहान रिपोर्ट गर्नु यहाँ। अनि त्यस्तै गरेँ। भोलि गएपछि त्यो ब्लड लियो उहाँले, अनि भन्यो 1-2 घन्टापछि आउनु र खाना खाएर आउनु। खाना खाएर मैले 2 घन्टापछि गएँ, फेरि त्यो रिपोर्ट दिएँ। अनि त्यसपछि 1-2 घन्टापछि रिपोर्ट दिनुभयो। त्यसपछि मैले दाइलाई फोटो पठाएँ। दाइले भन्यो तिमीलाई त धेरै बढेको छ, आजै तिमी यहाँ आया। अनि मैले त्यही गरेँ, त्यहाँबाट यहाँ आएँ। अनि यहाँ आएपछि त तपाईँसँग भेट भयो।
के काम गर्नुहुन्छ?
म चाहिँ शिक्षक हुँ सर।
ए, टिचर होइन? ल, राम्रो है त, शिक्षक हो, राम्रो राम्रो तपाईँको अब काम गरिरहनु भएको छ। र कस्तो छ भनेपछि जुन लक्षण भन्नुभयो त्यो त सुगरकै लक्षण हो। र यस्तो कुरा छ कि जस्तै सुगर हुनुमा तपाईँ केही पनि दोष छैन।
हजुर।
यो आमापट्टिको माथिबाट आउँछ, बुवापट्टिको माथिबाट आउँछ होइन? अब पुस्ता त कसरी फेर्ने होइन र?
फेर्ने त मिल्दैन।
त्यसले गर्दा फेर्न मिल्दैन। र अर्को कुरा के छ भनेपछि नि अब पुस्ताहरूले सम्पत्ति पनि छोड्दै गयो, रोग पनि छोड्दै गयो होइन? हाँसिरहनु भएको छ, यस्तै हाँसिराख्नु होला, किनभने चिनीभन्दा बढी चाहिँ चिन्ताले सुगर बढ्छ। त्यसैले गर्दा अलि यस्तै हाँसिराख्नु भयो भने सुगर चाहिँ नियन्त्रणमा हुन्छ कि। अब एकचोटि रिपोर्ट हेरौँ तपाईँको। सुगर अलिक बढेकै छ होइन? अब त यसमा त अब दबाई नै चलाउनु पर्ने हुन्छ होइन? र अर्को कुरा चाहिँ खानामा चाहिँ चिनी, सक्खर, मह चाहिँ नखानु होला है।
हुन्छ।
र अर्को चाहिँ जस्तै बोतलमा भएको जति पनि कोक, फेन्टा, जुसहरू आउँछ नि, चिसो पेय पदार्थहरू नखानु होला। बाद बाँकी सबै थोक खान पाउनुहुन्छ, बिहा पनि खान पाउनुहुन्छ, भोज पनि खान पाउनुहुन्छ, दसैँ तिहार सबै थोक खान पाउनुहुन्छ। तर विचार के गर्नु पर्यो कि मलाई डक्टरले यसरी खान भनेको छ, किनभने सुगर भनेको नि एउटा अनुशासनको रोग हो। खानपिनमा अनुशासन, जीवनशैलीमा अनुशासन होइन, यसमा चाहिँ एकदमै चाहिन्छ। र अर्को चाहिँ जस्तै यो खाना खाँदाखेरि यो भयो तपाईँको खाना खाने तरिका। जस्तै अहिलेसम्म भात दाल सब्जी खाइरहनु भएको थियो भने अब सब्जी दाल भात भयो। जस्तै सब्जी सुरुमा सुरुवात चाहिँ यहाँबाट गर्नु होला, तरकारी साग सलाद एक नम्बरमा अलिअलि राखिहाल्नु होला र अन्तिममा भात रोटीसँग मिलाएर खानलाई। दोस्रोमा यो खानु होला, तेस्रोमा यो कस्तो भयो भने यो फाइबर भयो साग सब्जीमा, प्रोटिन भयो यो तरकारी मासु भयो, यो के अरे प्रोटिन भयो दाल मासु अन्डा दहीमा होइन। भात अथवा रोटी थोरै र अन्तिममा खानु होला है त। यो कार्बोहाइड्रेट भयो, जस्तै यो तरकारी साग सलाद यो चाहिँ फाइबर हुन्छ कि यसमा, त्यसले गर्दा बिस्तारै पच्छ। त्यसपछि प्रोटिन भयो र बढी चाहिँ सुगर बढाउने भनेको यो कार्बोहाइड्रेटले हो, हो।
भात रोटीले
त्यसले गर्दा सुरुमा यो खाने, त्यसपछि यो र अन्तिममा भात अथवा रोटी अन्तिममा र थोरै खानु होला। यो तरिका मात्र गर्नुभयो भने तपाईँको 75%ले जुन खाना खाएर सुगर बढ्छ नि त्यो चाहिँ बढ्न चाहिँ दिँदैन होइन। सुरुमा के गर्नु होला नि भने तपाईँको चाहिँ बिहान बिहान आधीदेखि 1 घन्टा हिँड्ने, आधी घन्टा बसेर चाहिँ योगा गर्ने होइन।
जाँड रक्सी चुरोट खैनी गुटखाहरू त खानुहुन्न होला होइन, त्यसले गर्दा यो चाहिँ नखानु होला।
खाँदैन खाँदैन।
र त्यस पछाडि के गर्ने, खाना खाएर 10 देखि 15 मिनट हिँड्नुपर्छ। किनभने नि सबभन्दा बढी भनेको सुगर शरीरबाट फ्याल्ने भनेको यहाँको डल्लो मासु हो है।
हजुर
यहाँ त्यो मासु तन्किन्छ नि, यहाँको डल्लो मासु छ नि, यसले चाहिँ सुगर शरीरबाट बढी फ्याल्छ।
हजुर।
हामी हिँड्दाखेरि नि तन्किन्छ, यहाँ एउटा मासु हुन्छ कि सोलियस मसल भन्छ, ग्लुकोजलाई सोच्ने मासु भन्छ कि त्यो।
हजुर।
त्यसले गर्दा राति खाना खाएर, खास गरेर रातिको खाना खाएर 10 देखि 15 मिनट हिँड्नुभयो भने तपाईँको 25% सुगर चाहिँ बढ्न दिँदैन। मैले रातिको खाना किन भन्यो भने रातिको खाना के हुन्छ नि, अब तपाईँ पनि दिनभरि काम गरेर आफ्नो रिल्याक्स भएर घरमा बस्नुहुन्छ, त्यसपछि राति खाना पनि बढी खाइन्छ र कम हिँडिन्छ, त्यही टिभी मोबाइल न्युजहरू हेर्दै होइन। त्यसले गर्दा के छ, रातिको खास सबभन्दा खाना डेन्जर भनेको नि, सबभन्दा खतरनाक खाना भनेको रातिको खाना हो है त।
रातिको। हजुर।
त्यसले गर्दा त्यसमा चाहिँ खाना खाएर 10-15 मिनट हिँड्नु होला। र अर्को जस्तै एउटा म उदाहरण दिन्छु तपाईँलाई, तपाईँको शरीरमा नि 50 सुगर बढ्नलाई यति साग सब्जी सलादले चाहिँ 50 बढाउँछ भने यति चाहिँ भात रोटीले 50 बढाउँछ, यति जमिन मुनिको कुराले 50 बढाउँछ। भनेपछि खाना त सबै मिल्दो रहेछ, जमिन मुनिको आलु पनि खान मिल्यो तर थोरै।
थोरै।
सुगरको लागि कुन खाना राम्रो नराम्रो भन्दा पनि सबै खाना राम्रो हो, मात्राको कुरा हो। धेरै खानुभयो भने धेरै सुगर बढ्छ, कम खानुभयो भने कम सुगर बढ्छ, त्यो चाहिँ विचार गर्नु पर्छ। अर्को कुरा के छ भने घरमा कहिले के पाक्छ, कहिले के खान मन लाग्छ, खानु होला, थोरै खानु होला।
हजुर।
किनभने म यो कुरा खान पाइनँ भनेर पनि चिन्ताले सुगर बढ्छ।
बढ्छ।
कुनै कुरा खाएर तपाईँलाई खुसी पाइरहनु भएको छ भने त्यति सुगर बढ्दैन, कुनै कुरा नखाएर यदि दुःखी भइरहनु भएको छ भने सुगर बढ्छ है त। त्यो चाहिँ गर्नु। र कुनै पनि फलफुल चाहिँ खाली पेटमा चाहिँ नखानु होला। अहिलेको सब फलफुल चाहिँ भगवान्ले बनाएको फलफुल होइन, सबै मान्छेले बनाएको हो है।
सबै मान्छेले बनाएको विकास
त्यो हाइब्रिड हो नि त, विकासे हो सबै होइन। त्यसले गर्दा के छ भने पछि साइज हेर्नु कत्रो यत्रो यत्रो आकार बढ्दै गइरहेछ, त्यसमा फाइबर घट्दै गइरहेछ र गुलियोपन कति छ होइन। त्यसले गर्दा सुगर बढ्छ। र फलफुल हाम्रो शरीरलाई चाहिन्छ किनभने भिटामिन त्यहाँबाट आउँछ होइन।
चाहिन्छ। हो।
त्यसले गर्दा के गर्नु होला, स्याउ सधैँ एउटा खान मिल्यो, सुन्तला सधैँ एउटा खान मिल्छ। तर जुन बढी गुलियो फलफुल छ, जस्तै यो आँपको सिजन छ अहिले होइन, आँप भयो, अङ्गुर भयो, लिची भयो, केरा भयो, खरबुजा भयो, कटहर भयो, यो चाहिँ बढी गुलियो फलफुलको समूहमा पर्छ। भनेपछि सुगर बढी बढायो।
बढी बढायो।
खाना चाहिँ जस्तै आँपको सिजन छ, हप्तामा 1 देखि 2 दिन खाना खाएर अथवा नास्ता गरेर त्यसमा चाहिँ के हुन्छ, अन्तिममा एक पिस है, किनभने ठुलो पिस होइन सानो पिस चाहिँ खान सक्यो होइन। र अर्को चाहिँ अङ्गुर खानु मन छ 1-2 पिस खायो होइन। केरा खानु मन छ हप्तामा चाहिँ एक दिन होइन, एउटा एक पिस खायो होइन, किनभने शरीरलाई सबै चाहिन्छ।
एक पिस खानु।
तर चाहिँ के छ भनेपछि सबै थोक खान मिल्छ, तरिका अलिक फरक, सबै फलफुल खान मिल्छ तर अलिकति तरिका चाहिँ फरक हुन्छ होइन, त्यो चाहिँ गर्नु पऱ्यो।
फरक।
अर्को चाहिँ के छ भने नि सुगरले चाहिँ आँखामा हान्छ है, सबभन्दा बढी के हुन्छ नि त्यो साइडबाट असर गर्छ। सुगरले आँखामा पनि असर गर्छ, साइडबाट असर गर्छ। दृष्टिमा समस्या आउने बेलामा धेरै ढिलो भइसकेको हुन्छ। त्यसले गर्दा के छ, तपाईँले चाहिँ थाहा पाएको बेला आँखा जाँच गर्नु पर्यो, त्यस पछाडि हरेक वर्ष आँखा चाहिँ जाँच गर्नुपर्छ, किनभने समस्या नहोस् भनेर है त।
हजुर। हो।
त्यो भयो। अर्को कुरा चाहिँ सुगरले चाहिँ नसामा असर गर्छ, सबभन्दा बढी चाहिँ खुट्टाको नसामा असर गर्छ। केही कुरा चोट लागेको, केही घोचेको जति अरूलाई थाहा त्यति चाहिँ सुगरको बिरामीलाई थाहा हुँदैन। घरभित्र होस्, घर बाहिर होस्, खेतबारी कतै जानुहुन्छ नि खाली खुट्टा नजानु होला। घरको चप्पल छुट्टै राख्नु, बाहिरको चप्पल छुट्टै राख्नु, तर खाली खुट्टा घरमा पनि किल्ला फ्यालेको हुन्छ नि त, त्यसले गर्दा घाउ हुन्छ, निको हुँदैन, हड्डी समात्छ, पछि औँला काट्नुपर्छ, खुट्टा काट्नुपर्छ।
हजुर। हुन्छ।
त्यो स्थिति नहोस् भनेर के गर्ने, जस्तै यस्तो चुचे खालको चप्पल आउँछ नि, यो पनि चाहिँ नलाउनु होला। यसको चाहिँ के हुन्छ भने सुगरमा मासु पनि कमजोर भएको हुन्छ, खुट्टाको आकार बिगार्छ, पछि घस्रेर घाउ हुन्छ है त।
नलाउनु।
अर्को चाहिँ यो लोटी भएको फिता भएको चप्पल नलाउनु होला, बिचमा घाउ बनाउँछ हो।
हजुर।
अलिकति फ्राकिलो भएको लगाउनु होला।
फराकिलो भयो।
यसमा चाहिँ के छ, औँलाहरू मजाले बस्यो। र जुत्ता खुट्टा जाँच आफै सधैँ गर्नु होला, कतै घाउहरू छ कि भनेर, सबभन्दा राम्रो आफै जाँच गर्ने।
तन्किनु।
र जुत्ता चप्पल पनि आफै जाँच गर्नुपर्छ, कतै किलाहरू घोचेको छ कि, कतै टुटेर त्यहाँबाट अब मलाई चाहिँ हानि हुने सम्भावना छ कि, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर।
र सधैँ राति खुट्टा धोएर पखालेर सुत्नु होला, औँलाको बिचमा कपडा लिएर सुक्खा राख्ने, किनभने त्यहाँ फङ्गल इन्फेक्सन हुने चान्सेस हुन्छ। बाहिर बाहिर कहिलेकाहीँ नरिवल तेल लगाउ भयो, लोसन लाउँदा भयो होइन।
हुन्छ।
नङ काट्दाखेरि नुहाए पछाडि सिधा गरेर काट्ने, मासुबाट नतान्नु, जे भए पनि घाउ चाहिँ नहोस् है।
हजुर।
सुगरको रोग चाहिँ राम्रै हो, समस्या चाहिँ नराम्रो हो। सुगरको दबाई महँगो भन्दा पनि समस्या महँगो हुन्छ होइन।
हजुर।
अब यो त भने मैले होइन, अब जस्तै मलाई सुगर छ, दबाई पनि दिएँ मैले तपाईँलाई होइन, जस्तो तपाईँलाई सुगर छ दबाई पनि दिएँ, अब कति मेरो लक्ष्य दायरा कति त, अहिले त भन्नुभयो कि मैले भने तपाईँलाई सुगर धेरै बढेको छ भनेपछि लक्ष्य दायरा कति छ? जस्तै एउटा एचबिएनसी जुन तपाईँको 13 छ नि, त्यो चाहिँ 7 भन्दा मुनि हुनुपर्छ। खाली पेटको 80देखि 130को बिचमा हुनुपर्छ। खाना पछि 41देखि 180को बिचमा हुनुपर्छ। यो लक्ष्य दायरामा जिन्दगीभरि राख्नुभयो भने जिन्दगीभरि कुनै पनि समस्या कहिले पनि हुँदैन है। र सुगरबाट बच्न कसैको हातमा छैन, पुस्ता चेन्ज गर्न सक्दैनौँ हामी, फेर्न सक्दैनौँ, तर यसबाट समस्याबाट त बच्न सक्यो नि त, किनभने समस्या नै हो, त्यो बच्ने चाहिँ समस्याबाट हो। र अर्को कुरा चाहिँ जस्तै यो सुगरमा नि दबाई भनेको चाहिँ 10% मात्र हुन्छ, 90% भनेको खानपिन र जीवनशैली हो होइन। र यो चाहिँ जस्तै यो खानपिनमा अनुशासन राख्नु होला, जीवनशैली भयो। यो चाहिँ जस्तै यो खानपिनको बारेमा म चाहिँ यो ओपिडीमा हरेक बिरामीलाई दिन्छु। यो चाहिँ कस्तो छ, जस्तै यो डायबिटिज र खानपिन सम्बन्धी जानकारी छ होइन, यसमा सबै जानकारी छ। फेसबुक छ, टिकटक पनि यही नाममा छ, डाक्टर अजय यादव डायबिटिज केयर। यो युट्युब पनि छ होइन। र यहाँ ओपिडी दिन चाहिँ बिहिबार शुक्रबार लेखिरहेछ होइन। यसमा चाहिँ सबै छ, डायबिटिज के हो, कति प्रकारको हुन्छ, तपाईँको टाइप 2 डायबिटिज हो र के लक्षण हुन्छ, तपाईँ जुन लक्षणहरू भन्नुभयो सबै मिलिरहेछ र उपचार के हो, के खाने के नखाने सबै छ यसमा होइन। र अर्को चाहिँ यो खुट्टाको बारेमा जति पनि हामी कुरा गर्यौँ सबै यसमा छ होइन। खुट्टा यो डायबिटिजमा खुट्टाको हेरचाह र स्याहार होइन, यो सबै पढ्नु होला। र यति चाहिँ कुरामा ध्यान दिनुभयो भने समस्या कहिले पनि आउँदैन। डायबिटिजमा दबाई भनेको 10%, 90% भनेको खानपिन र जीवनशैली हो है त। ल हुन्छ, यस्तै चाहिँ ध्यान दिनु होला र समस्याबाट बच्नु। ल धन्यवाद। ल।